हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यो वाल घडीलाई घरैमा खोलेर सर्भिस ओइलिङ फिटिङ कसरी गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो यदि अन्तिमसम्म हेर्नुहुन्छ भनेपछि तपाईले पनि आफ्नो घडीलाई घरैमा खोलेर सर्भिस गर्न सक्नुहुन्छ, ओइलिङ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, म यसको स्क्रुहरू खोल्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू खोलिसक्यो भनेपछि म हजुरहरूलाई फेरि यसको मसिन चाहिँ खोलेर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यसको मैले यो सिसा खोलेँ र सिसा खोलिसकेपछि र हामीले यसको जुन यो सुईहरू छ यो सबै सुईहरूलाई निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले घन्टा मिनेट सेकेन्डको सुईलाई निकाल्यौँ र यसपछि हामीले पछाडिबाट यसको ब्याक कभर खोलेर यसलाई चाहिँ हामी यो घडीको जुन मसिन छ त्यो मेसिनलाई बाहिर झिक्नेछौँ र बाहिर झिकेपछि यो मसिनलाई हामी खोल्नेछौँ। ल हेर्नुहोस्, म यसको ब्याक कभर चाहिँ खोल्न गइरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि हाल्नेछु। यसको मैले ब्याक कभरको स्क्रुहरू खोलिसकेँ र अब मैले यसको जुन मुभमेन्ट छ, यो मेसिन छ, मेसिनलाई पनि बाहिर झिकेँ र यसमा धुलो माटो भरिरहेको छ, यसलाई हामी ब्रसले सफा गर्नेछौँ। ल हेर्नुहोस्, यसमा लागेको धुलो माटोलाई हामीले सफा गर्दैछौँ र अब मैले यो मेसिनलाई खोलेर हजुरहरूलाई एक एक पार्ट्सहरू बाहिर निकालेर देखाउने छु। ल हेर्नुहोस्, मैले अब यो हाम्रो जुन वाल क्लक छ, वाल मसिनलाई चाहिँ मैले खोलेर यसको पार्ट्सहरू सबै झिक्नेछु। हाम्रो यता लक लागेको हुन्छ, तिनवटा लकहरू हुन्छ, साइडमा दुईटा र एउटा बिचमा जुन ठाउँमा सेल लाग्ने हुन्छ त्यहाँनिर एउटा। हामीले यसलाई हल्का माथि उठाएपछि यो चाहिँ ढक्कन हाम्रो खुलिहाल्छ र हामीले एक एक गरेर यसको गरारीहरूलाई झिकेर तल राख्ने। ल हेर्नुहोस्, यसको गरारीहरू हामीले तल राख्यौँ झिकेर र यसलाई हामी अब यसको जुन पिसिबी छ त्यसलाई हामी खोल्दैछौँ र यो हाम्रो मिनेटको गरारी हो र यो हाम्रो टाइम मिलाउने गरारी हो र यो हाम्रो घन्टाको गरारी हो। यसलाई चाहिँ हामीले बाहिर झिक्यौँ र यसमा हामी अब सबै यसको जुन यो पिसिबी छ, यो पिसिबीलाई पनि हामी जुन कोइलवाला पिसिबी छ यो पिसिबीलाई पनि हामी बाहिर निकाल्नेछौँ। यो पिसिबीलाई बाहिर निकाल्नको लागि यसमा वायर जोइन्ट भएको छ ब्याट्रीको कनेक्सनमा र यसलाई चाहिँ हामी बाहिर झिक्नेछौँ। ल हेर्नुहोस्, यो पिसिबीलाई यसरी हामीले माथि यसको जुन ब्याट्रीको कनेक्सन छ त्यसलाई माथि तान्ने र माथि तानिसकेपछि यो खुल्छ। ल हेर्नुहोस्, यसलाई हल्का बेन्ड गरेर लकमा अड्काएको हुन्छ। ल हेर्नुहोस्, मैले यसको यो पिसिबीको चाहिँ ल हेर्नुहोस्, यो प्लासले चाहिँ हामीले तान्यौँ र यो खुलिसक्यो, कोइलवाला पिसिबी चाहिँ खुलिसक्यो। र अब हामी यसमा एक भाँडोमा हल्का यो तेल खन्याउनेछौँ र यो चिम्टीको सहायताले हामी यसमा यो वाल मसिनमा हामी बिस्तारै बिस्तारै पार्ट्सहरू सफा गर्दै यसमा हल्का ओइल लगाउँदै फिटिङ गर्दै जानेछौँ। ल हेर्नुहोस्, मैले यसलाई ब्रस लगाएर सफा गरिराखेको छु। हजुरहरूले भिडियो राम्ररी अन्तिमसम्म हेर्नुहुन्छ भने नछुटाइकन हजुरहरूले वाल घडीलाई घरैमा सर्भिस गरेर फिटिङ गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, सबभन्दा पहिला हामीले यो घन्टाको गरारीलाई सफा गरेर यो बिचको जुन प्वाल छ त्यसमा राख्ने। यसपछि हामीले यसको जुन टाइम मिलाउनेवाला सानो एउटा गरारी छ, यो साइडमा लागेको हुन्छ, त्यो गरारीलाई त्यसपछि यो घन्टाको गरारीसँग त्यहाँनिर यो घोप्टो पारेर सानो गरारीलाई तल पारेर यसलाई यसमा हाल्ने र यसमा हल्का ओइल लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको जुन गरारीको प्वाल छ त्यसमा चाहिँ ओइल हाल्दैछु र घन्टाको गरारीलाई मैले घुमाएर हेरेँ र यो चलिरहेको छ। र यसपछि हामीले यो मिनेटको गरारीलाई सफा गरेर म यसमा फिटिङ गर्न गइरहेको छु। ल हेर्नुहोस्, हामीले यसको ब्रसले चाहिँ धुलो माटो बसेको र यसमा बिचमा फोहोर मैला केही अड्केको छ भने यसलाई चिम्टीको सहायताले, ब्रसको सहायताले सफा गरेर यसमा फिटिङ गर्नुपर्ने हुन्छ, मसिनमा फिटिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसपछि मिनेटको गरारीलाई हामीले हाल्ने। मिनेटको गरारी हालिसकेपछि र अब हामी यो जुन कोइल लागेको पिसिबी छ, यो पिसिबीलाई चाहिँ हामी यसमा मसिनमा फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यो फिटिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले जुन हाम्रो यो कनेक्सनको जुन पत्तीहरू छ, यसमा जहाँ प्लस यो माइनस दिएको छ, यो प्लस माइनस पत्तीलाई हेरेर यो प्लस माइनस पत्तीलाई हामीले यसरी राखेर फिटिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो पत्तीलाई चाहिँ हामीले यो जुन हाम्रो मसिनको बडी छ त्यसमा चाहिँ अड्काउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो अजन्ताको वाल क्लक मसिन हो। यो अजन्ताको मसिनमा चाहिँ यस्तो वायर दिएको हुन्छ, जुन हाम्रो सेलको कनेक्सनको पत्तीहरू छ त्यो पत्तीमा वायरको कनेक्सन गरेर पिसिबीसँग जोइन्ट गरेको हुन्छ। अरू वाल क्लकहरूको मसिनमा चाहिँ कुनैमा पत्ती दिएको हुन्छ, कुनैमा यस्तै वायरले जोइन्ट गरेको हुन्छ। ल हेर्नुहोस्, यसलाई वायरलाई चाहिँ हामीले यो भित्र साइडमा जुन हाम्रो लकहरू बनेको हुन्छ त्यसमा फसाउँदै ल्याएर यसलाई चाहिँ हामीले फिट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब हामीले यो जुन कनेक्सनको जुन वायरहरू छ यो वायरहरूलाई यता लकहरू दिएको हुन्छ, त्यो लकहरूमा राम्ररी बसालेर हामीले वायरहरूलाई सेटिङ गर्नुपर्ने हुन्छ। र वायरहरू सेटिङ भइसक्यो भनेपछि त्यसपछि हामीले जुन यो कोइल लागेको जुन पिसिबी छ यो पिसिबीलाई हामीले यो गरारीहरूमाथि राम्ररी बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको जुन हाम्रो कोइल लागेको जुन यो पिसिबी छ त्यसलाई चाहिँ हामीले बसाल्यौँ र यो जुन हाम्रो सेल लाग्नेवाला जुन पत्ती छ त्यो पत्तीलाई चाहिँ हामीले यता साइडमा राम्ररी बसाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, अब हामीले यसको जुन प्लेट छ प्लेटलाई बसाइसक्यौँ र अब हामी यसमा चाहिँ अब हल्का हल्का ओइल लगाइरहेका छौँ। यो जुन पिसिबीको जुन हाम्रो प्लेट छ त्यसमाथि चाहिँ जुन प्वालहरू छन् गरारी बस्ने, यो गरारी बस्ने जुन प्वालहरू छन् त्यसमा चाहिँ हामीले हल्का हल्का यसमा ओइल हालिरहेका छौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामी अब गरारीहरू राखेर फिटिङ गरेर देखाउनेछौँ। यो चाहिँ हाम्रो म्याग्नेट व्हील हो। यसलाई हामीले दाँत माझ्ने ब्रुसले, यस्तो हाम्रो घरमा जुन दाँत माझ्ने खराब ब्रुसहरू हुन्छ त्यसले चाहिँ सफा गरेर यसलाई फिटिङ गर्न सकिन्छ। ल हेर्नुहोस्, यसमा भएको जुन गरारीमा फोहोर मैला हुन्छ त्यसलाई हामीले ब्रुसले सफा गर्नुपर्छ। ल हेर्नुहोस्, र अब म यसलाई यो जुन कोइल छ कोइलको यो प्लेटको बिचमा त्यसलाई राखेँ। र अब यो चाहिँ मेन व्हील भन्छन् यसलाई। यो मेन व्हीललाई पनि हामीले यस्तै गरी ब्रसले सफा गर्ने। यसमा धुलो माटो बसेको हुन्छ वा कुनै फोहोर मैला अड्केको हुन्छ भने यस्तै ब्रसले हामीले सफा गरेर यसलाई फिटिङ गर्ने हो। यो मेन व्हील चाहिँ साइडमा एउटा ठुलो प्वाल हुन्छ त्यसमा हाल्नुपर्ने हुन्छ यसलाई।
र यसपछि हामी यो जुन हाम्रो स्केप व्हील भन्छन्, यो स्केप व्हील चाहिँ हाम्रो म्याग्नेट व्हीलसँग टच भएको हुन्छ। यो स्केप व्हीललाई चाहिँ हामी म्याग्नेट व्हीलको नजिकै एउटा प्वाल हुन्छ, त्यो प्वालमा चाहिँ राख्नेछौँ। यसको जुन गरारी छ त्यो गरारी चाहिँ हाम्रो यो माथिपट्टि हुनुपर्ने हुन्छ। सानो जुन गरारी छ त्यो माथिपट्टि हुनुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो सेन्टर सेकेन्ड भन्छन् यसलाई। र यो हामी सेन्टर सेकेन्डलाई सफा गर्न गइरहेका छौँ। र यसको गरारीहरूको बिचमा जुन चाहिँ फोहोर मैला लागेको छ त्यसलाई हामी चिम्टीको सहायताले बिस्तारै बिस्तारै हटाउन गइरहेका छौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले फेरि ब्रसले सफा गर्ने र यसको जुन बिचको मिनेट गरारीको बिचको जुन प्वाल छ त्यो प्वालमा चाहिँ हामीले यो सेन्टर सेकेन्डलाई हाल्ने। ल हेर्नुहोस्, अब यो हाम्रो गरारी फिटिङ भइसक्यो। र अब हामी यो जुन हाम्रो कभर छ, कभरमा पनि यो भित्रपट्टितिर प्वाल हुन्छ। यो हाम्रो टाइम मिलाउने गरारी हो। भित्रपट्टि जुन प्वाल हुन्छ त्यो प्वालहरूमा चाहिँ हामीले बिस्तारै अलिअलि थोपा हजुरको यो ओइललाई चाहिँ हाल्ने, अलिअलि एक एक थोपा चाहिँ यो ओइललाई यसमा लगाउने। यो ओइलले गर्दाखेरि हाम्रो गरारीहरू स्मुथली चल्छन्, जाम हुँदैन, अड्किँदैन। ल हेर्नुहोस्, यो लगाइसकेपछि, ओइल लगाइसकेपछि फेरि हामीले यो जुन हाम्रो माथिको प्लेट हुन्छ यसलाई चारैतिरबाट सेन्टरमा आउने गरी यसलाई बिस्तारै हेर्नुपर्छ। यसको लकहरू हुन्छ जो दायाँ बायाँ, त्यो लकमा चाहिँ सेन्टरमा आउने गरी यसपछि हामीले माथिबाट यसलाई प्रेस गरिदिने, यो लकमा अड्किन्छ र यो बसिहाल्छ। ल हेर्नुहोस्, मैले यसलाई बिचमा लक गरेँ र यो बसिहाल्यो। र अब हामी यो घन्टाको जुन टाइम मिलाउने गरारी छ, टाइम मिलाउने गरारीलाई यसमा हाल्यौँ र यो पनि लागिसक्यो। यसले अब टाइम मिलाउन सकिन्छ। जुन हाम्रो यो घन्टाको जुन टाइम मिलाउने गरारी छ त्यसको तलबाट पनि हामीले ओइल लगाउनु पर्ने हुन्छ र यो मिनेटको सुईमा पनि हामीले हल्का ओइल लगाउँदैछौँ। ल हेर्नुहोस्, यसको ओइलिङ भइसक्यो र अब म यसको गरारी घुमाएर हेर्दैछु, यो चलिरहेको छ। र म हजुरहरूलाई अब यसमा सेकेन्डको सुई हालेर एकपल्ट देखाउने छु यो चलिरहेको छ कि छैन भनेर। पहिला हामीले ब्याट्री हाल्ने, यो माइनस प्लस हेरेर सुल्टा हाल्ने, एकतिर माइनस एकतिर प्लस लेखेको हुन्छ। र हेर्नुहोस्, म हजुरहरूलाई देखाउँदैछु, यो सेकेन्डको सुई चाहिँ चलिरहेको छ, सेकेन्डको गरारी चाहिँ चलिरहेको छ, यो देखिँदैछ, बिस्तारै हल्लिएको देखिँदैछ। र अब म यसमा एकपल्ट सेकेन्डको सुई लगाएर देखाउँदैछु। ल हेर्नुहोस्, मैले यो सेकेन्डको सुईलाई यो गरारीमाथि राख्नेछु। ल हेर्नुहोस्, गरारी चाहिँ चलिसक्यो। यसरी चाहिँ तपाईहरूले पनि जुन हाम्रो घरमा बिग्रेको वाल क्लकहरू छ त्यसलाई घरैमा खोलेर पनि रिपेयर गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ मैले सर्भिस गरिसकेँ र अब म यो जुन हाम्रो वाल क्लक छ त्यसलाई चाहिँ हामी वाल क्लकको बडीमा फिट गरेर हेर्नेछौँ र टाइम कसरी सेट गर्छन् र सुई कसरी सेट गर्छन् भनेर म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, तपाईहरूलाई अब म यसलाई सेट गरेर देखाउने छु। यो मसिनलाई पहिला हामीले यस बडीमा सफा कपडाले सफा गर्ने र सफा गरिसकेपछि यो बडीमा चाहिँ हामीले मसिन चाहिँ सुल्टो हुन गरी राख्ने। ल हेर्नुहोस्, यो जुन हाम्रो सेल लगाउने भाग छ यसलाई तलपट्टि गर्नुपर्छ र जुन 12को भाग छ यो 12को भागलाई हामीले यो माथिपट्टि यसरी राख्नुपर्ने हुन्छ, सेल हाल्ने भागलाई तलपट्टि राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब यसमाथि चाहिँ हामीले यसको जुन हाम्रो कभर छ यो कभरलाई राख्नुपर्छ।
ल हेर्नुहोस्, अब मैले यसको कभर राखेर यसमाथि स्क्रु कसेर टाइट गर्नेछु। मैले यसको चारवटा स्क्रुलाई राखेँ र अब म यो चारैवटा स्क्रुलाई स्क्रुड्राइभरले कसिरहेको छु। र यो स्क्रुहरू कसिसकेपछि म हजुरलाई कसरी सुईलाई सेट गर्छन् भनेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, जस्तै हामीले यो चारैवटा स्क्रुलाई कसेँ, टाइट गरेँ र अब हामी यसलाई सुई कसरी सेट गर्छौँ भनेर देखाउन गइरहेको छु। ल हेर्नुहोस्, सुईलाई चाहिँ हामीले बाङ्गो टेढो छ भने सिधा बनाउनु पर्छ र सबभन्दा तल चाहिँ हामीले घन्टाको सुईलाई राख्नुपर्ने हुन्छ। त्यसलाई घन्टाको सुईलाई हामीले ठिक्क सेन्टरमा, यो 12 को सेन्टरमा राख्नुपर्ने हुन्छ। ठिक्क 12 बजेको टाइममा यसलाई चाहिँ हामीले घन्टाको सुईलाई राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको जुन घन्टाको सुई छ यसलाई ठिक्क 12मा राखेर सेट गरिरहेको छु। यो घन्टाको सुईलाई मैले 12मा राखेँ र अब म यसमा मिनेटको सुईलाई पनि सेट गर्नेछु। ल हेर्नुहोस्, हाम्रो यो चाहिँ जुन घन्टाको सुई छ त्यसलाई ठिक्क 12 को सेन्टर पोइन्टमा राख्ने र यसपछि हामीले यसै ठिक्क यो घन्टाको सुईको माथि यो मिनेटको सुईलाई पनि यसैको सेन्टरमा आउने गरी यो मिनेटको सुईलाई पनि सेट गर्ने। ल हेर्नुहोस्, यो मिनेटको सुईलाई पनि म सेट गरिरहेको छु। र हामीले सुई बसाल्दा तल माथिको ग्यापिङलाई पनि हेर्नुपर्छ। बढी तल पनि सुई हुनु हुँदैन र माथि उठेको पनि हुनु हुँदैन। र हेर्नुहोस्, अब यो सेकेन्डको सुईलाई पनि मैले यो मिनेटको सुईको माथि राखिरहेको छु। यसलाई पनि मैले 12 को सेन्टरमा राखेर फिट गर्न गइरहेको छु। र यसलाई हल्का हामीले उल्टो चिम्टीको पछाडिपट्टिको भागले यसलाई ठोकिरहेका छौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यो सुईहरूलाई चाहिँ यसरी हामीले सेट गर्नुपर्छ। हजुरहरूलाई सुई सेट गर्ने तरिका मैले बताइरहेको छु। ल हेर्नुहोस्, यसरी हामीले सुई सेट गर्नुपर्छ। हामीले वाल घडीको सुईलाई सेट गर्नुको लागि यसरी नै हामीले 12मा राखेर सेट गर्नुपर्ने हुन्छ। यसको सुईहरू सेटिङ भइसक्यो र अब म यसको टाइम मिलाएर हेर्दैछु। ल हेर्नुहोस्, म यसको टाइम मिलाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ अहिले 10 बजिरहेको छ। ल हेर्नुहोस्, यो सुई सेट भइसक्यो र अब म यसलाई यसको जुन हाम्रो सिसा छ त्यो सिसालाई बसालेर यसमा फिटिङ गरेर हजुरहरूलाई देखाउँछु। पहिला हामीले यसमाको फोहोर मैला सफा गर्ने र त्यसपछि हामीले यो सिसालाई हामीले यसमा बसाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले अब यो सिसालाई बसालेँ र यसको साइडमा हाम्रो स्क्रु कस्ने यो सानो लकहरू हुन्छ। यो लकहरूलाई चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ र यो लकहरूलाई राखिसकेपछि हामीले पछाडिबाट यसको लकहरूमा स्क्रु कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको यसरी चाहिँ हामीले लकहरूको स्क्रुहरू कस्ने। अब म यतापट्टिको लकलाई पनि कस्न गइरहेको छु। यसलाई फर्काएर हेर्नुपर्ने हुन्छ, दायाँ बायाँ कतापट्टि सुल्टो छ त्यतापट्टि नै हामीले स्क्रुलाई कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको स्क्रुलाई कस्न गइरहेको छु। ल हेर्नुहोस्, यसको स्क्रु कसिसके। यसरी चाहिँ हामीले वाल घडीलाई खोलेर घरैमा सर्भिस गर्न सकिन्छ। हजुरहरूको पनि घरमा वाल घडी खराब छ भने यो भिडियो हेरेर ओइलिङ सर्भिसिङ गर्न सक्नुहुनेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।